म गण्डकी प्रदेश पुरुष भलिबल पूर्व कप्तान हरि पाण्डे। हाम्रा मागहरू चाहिँ एनबिए च्याम्पियनसिपमा सहभागी किन भएन गण्डकी प्रदेश? गण्डकी प्रदेश भलिबल सङ्घको आर्थिक हिसाब किताब सार्वजनिक गर।
त्यसको अफिसमा अब खेलकुदको अफिसमा पुग्दैन।
उनीहरूको खेलकुद अफिस नि।
खेलकुदको के भन्छ अरे उसमा अस्ति वर्ष केन्द्रीय खेलकुद के अरे गण्डकी प्रदेश भलिबल सङ्घको उसमा चलेर के भन्छ अरे उसको मन्त्रीको टाउको हालिदिस्।
नोटिस राखेर जान्छु हजुर।
किन फोन उठाउने ए सर, त्यो हाम्रो फोन चाहिँ त्यो हजुर त्यो खल्तीको पनि यसो त्यो मिलाएर हालिदिनु मिल्छ। खल्तीको चाहिँ त्यो उसमा चाहिँ मिलाएर हालिदिनु पऱ्यो भनेर भन्नु।
दुइटा टालो, दुइटा अर्को टालो।
खल्तीको नि पार्छ। एक हालेर हालेर त्यता लगाउनु। अनि यता उसमा के भन्छ अरे हो त्यो हजुर त्यही जोडेको छु कि म पनि। त्यो सिसी मिडिया त्यो चाहिँ त्यही त्यो अस्मिता भन्ने मान्छे खल्तीको हालिदिनु भन्ने भन्यो।
अब यहाँ गेटमा टाल्नु हुन्छ।
त्यही छ हेर्नुहोस् त। हजुर अस्मिता भन्ने छ हेर्नुहोस् त्यहाँ, त्यो खल्ती पनि हाल्ने भनेर भनेको छ होइन।
सम्पूर्णमा नमस्कार। म गण्डकी प्रदेश पुरुष भलिबल पूर्व कप्तान हरि पाण्डे। हाम्रा मागहरू चाहिँ यस प्रकार रहेका छन्। एनबिए च्याम्पियनसिपमा सहभागी किन भएन गण्डकी प्रदेश? गण्डकी प्रदेश भलिबल सङ्घको नेपाल भलिबल सङ्घद्वारा आयोजित प्रतियोगिता सहभागिताबारे मार्ग स्पष्ट गर। गण्डकी प्रदेश भलिबल सङ्घको आर्थिक हिसाब किताब सार्वजनिक गर। प्रदेशको खेलाडीको भविष्य सुनिश्चित गर। गण्डकी प्रदेश भलिबल सङ्घले उमेर समूहको प्रतियोगिता आयोजना गर। सहयोगीदाताको उचित सम्मान र व्यवस्थापन गर। भलिबल सङ्घमा भलिबल क्षेत्रका अनुभवीलाई स्थान दियोस्। टिके प्रथाको अन्त्य होस्। धन्यवाद।
यति टाँसी हुन्छ होला नि है।
300।
300।
त्यसको अब खेलकुदको अफिसमा पुग्दैन,
औँतिर गयो खेलकुद अफिस अनि।
खेलकुदको के भन्छ अरे उसमा पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विभाग के अरे गण्डकी प्रदेश भलिबल सङ्घको उसमा चलेर के भन्छ अरे उसको मन्त्री दाइको टाउको हालिदिस्।
नोटिस टाँगेर जान्छु हजुर।
किन फोन उठाउने अरे? ए सर, त्यो हाम्रो काउन्टडाउन चाहिँ त्यो हजुर त्यो खल्तीको पनि यसो त्यो मिलाएर हालिदिनु हुन्छ। खल्तीको चाहिँ त्यो उसमा चाहिँ मिलाएर हालिदिनु पऱ्यो भनेर भन्नु कि मैले।
दुइटा टालो, दुइटा अर्को पनि टालो।
टिकट स्पाट छ। एक हालेर हालेर त्यता नगर्नु। अनि यता उसमा के भन्छ अरे, हो त्यो हजुर त्यही जोडेको छु कि म पनि। त्यो सुश्री मिडिया त्यो चाहिँ त्यही त्यो अस्मिता भन्ने मान्छे खल्तीको हालिदिनु भन्ने भन्यो।
अब यहाँ गेटमा टाल्नु हुन्छ।
त्यही छ हेर्नुहोस् त।